नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आज नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनको बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोमा पुरै जानकारी रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दोस्रो संस्करणको एनपीएलमा सरप्राइज नै सरप्राइज हुनेवाला छ। यो विषयमा हामी चर्चा गर्नेछौँ। कुन कुन सरप्राइजहरू पारस खड्का र नेपाल क्रिकेट संघ क्यानले ल्याउँदैछन् र त्यस्तै गरी एनपीएलका खेलहरू अब रातिमा पनि हेर्न पाइनेछ। कुन कुन स्टेडियममा रातिमा तपाईँले खेलहरू हेर्न पाउनुहुनेछ एनपीएल सिजन 2 का खेलहरू, यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ भने धेरैजनाले सोधिरहनु भएको छ डीआरएस सुविधा हुन्छ कि हुँदैन र बलिङ स्पिड मसिन लगायतका विभिन्न फेसिलिटिजहरूको बारेमा पनि प्रश्नहरू जिज्ञासाहरू राखिरहनु भएको छ। यो बारेमा पनि मैले क्लियर अपडेट दिने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। एनपीएल सिजन 2 लाई लिएर तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ, तपाईँको सपोर्टिङ टिम कुन रहेको छ, यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला एनपीएल र नेपाल क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र मैले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईँहरूलाई कस्तो लाग्दैछ सो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागि नै हालौँ। दोस्रो संस्करणको एनपीएलमा सरप्राइज नै सरप्राइज हुनेवाला छ भनेर पारस खड्काले भनेका छन्। त्यो सरप्राइजहरू मध्येमा कुन कुन सरप्राइजहरू विशेष खास रहनेछ नेपाल प्रिमियर लिग एनपीएलको सिजन 2 मा, यो बारेमा तपाईलाई के लाग्छ? कुन कुन सरप्राइजहरू नेपाल क्रिकेट संघ क्यानले गर्दैछ, दिँदैछ फ्यान्सहरूको लागि, यो बारेमा तपाईँको विचार लेख्नुहोला। र एनपीएलका सबै खेलहरू रातिमा पनि खेलाइने भएको छ र सँगै स्टेडियममा बसेर हेर्न पाउने, मजाले कुर्चीमा बसेर हेर्न पाउनेछन् दर्शकहरूले, यो पनि एउटा सरप्राइज नै हुनेछ भने डीआरएस सुविधा हुन्छ कि हुँदैन भनेर धेरैजनाले जिज्ञासा राखिरहनु भएको छ। यो विषयमा मैले विशेष चर्चा गर्ने प्रयास गर्नेछु भने बलिङ स्पिड मसिन लगायतका कुराहरू पनि गरिरहनु भएको छ भने यस बारेमा पनि चर्चा गर्न जरुरी छ। सबैभन्दा पहिला पारस खड्काले नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनमा चाहिँ के सरप्राइजहरू हुनेवाला छ भनेर भनेका छन् त, यो बारेमा हामी भिडियोमा चर्चा गरिहालौँ। पहिला नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल का क्रिकेटमा थप उत्साहजनक विषयहरू समावेश भएको बताएका छन्। लिगको एक फ्रेन्चाइज टोली सुदूरपश्चिम रोयल्सले सुरु गरेको पोडकास्टमा कुरा गर्दै आगामी संस्करणमा धेरै सरप्राइजहरू रहेकाले केही समय प्रतीक्षा गर्न समर्थकहरूलाई आग्रह समेत गरेका छन्। दर्शक गुरेन, पोडकास्टमा एक समर्थकले यसपटक एनपीएलमा बलिङ स्पिड र छक्काको दूरी हुन्छ कि हुँदैन भनेर सोधेको प्रश्नको सन्दर्भमा पारसले कतिपय कुराहरू सरप्राइजकै रूपमा रहेकाले अहिले नै ठोस जवाब नभएको तर केही सरप्राइज अवश्य रहेको बताएका छन्। Maybe there is the surprise, सायद त्यो कुराहरू सरप्राइजको रूपमा छ उनले भनेका छन्। अब मैले अहिले छ भनेर बोले भने अनि पछि भएन भने पनि मजा हुँदैन, यसकारण प्रतीक्षा गरौँ अहिलेलाई उनले भनेका छन्। सबै उत्साहित हुनुहुन्छ। करण सोमपाल र नन्दनको बलमा बल हुँदा कति स्पिड थियो र भुर्तेल आसिफले छक्का हान्दा रोडमा पुगेर कति दूरी पुग्यो भन्ने कुरा we are working in it उनले भनेका छन्। दर्शकवृन्द, उनले पहिलो संस्करणको अनुभव सम्झँदै आफूले त्यस 21 दिनमा खेल हेर्ने मौका कमै पाएको बताएका छन्। म धेरै कुराहरू म्यानेज गर्नुपर्ने हुन्थ्यो। हामीले 300 देखि 400 सम्म अट्ने गरेर ओनर्स लन्च टिम मालिक र प्रतिनिधि बस्ने एरिया बनायौँ, तर क्षमताभन्दा बढी मान्छे आउँदा कुन बेला त्यो भत्किन्छ भन्ने डर मात्रै मनमा थियो। पारसले यो कुराहरू पनि सम्झेका छन्। त्यस्तै तल मैदानमा अनि क्राउडमा विभिन्न कुराहरू म्यानेज गर्नुपर्ने भएकाले खेल चाहिँ यसो बेला बेला मात्रै हेर्ने गरेको थिए। साथै पारस खड्काले दोस्रो संस्करण फ्लड लाइटमा रातको समयमा पनि खेलाइने कुरा उल्लेख गरेका थिए। अब त्यसबेला जाडो सिजन सुरु भएको हुन्छ, बेलुका शीत पनि आएको हुन्छ। अब टियु मैदानको काम सकिएको अवस्थामा सम्भवतः त्यही अनुसार सेड्युल पनि बन्छ होला उनले भनेका छन्। सबैजना उत्साहित पनि हुनुहुन्छ। Let's hope दोस्रो संस्करण फ्लड लाइट्समा खेलिनेछ उनले भनेका छन्। पारसले अब केही दिनमा अक्सनको मिति सार्वजनिक हुने र प्रतियोगिताको तालिका पनि छिट्टै सार्वजनिक गराइने उल्लेख गरेका थिए। पोडकास्टका क्रममा पारसले क्यान सचिवमा निर्वाचित हुनुभन्दा अघि र पछिका स्मरणीय कुराहरू पनि उल्लेख गरेका छन् भने नेपाली क्रिकेटले हासिल गरेको सफलता र हालको अवस्थाबारे चर्चा समेत गरेका छन्। राष्ट्रिय टोलीका पूर्व कप्तान समेत रहेका उनले आफू खेलाडी हुँदाको पलहरू तथा अविस्मरणीय क्षणहरूका बारेमा पनि पोडकास्टमा खुलाएका छन्। उनको नेतृत्वमा नेपालले पहिलोपटक सन् 2014 आईसीसी टी20 विश्वकप समेत खेलेको थियो। पारसले महिला क्रिकेटलाई पनि प्राथमिकतामा राखेको विषय पनि जोडेका छन्। यो वर्ष 2025 मा महिला क्रिकेटलाई हामीले टप प्रायोरिटीमै राखेका छौँ। अहिले जुन महिनासम्म हेर्ने हो भने सबैभन्दा धेरै क्याम्प यही वर्ष भएको छ उनले भनेका छन्। एसिया कपभन्दा अगाडि 40 दिनको क्याम्प गरिराख्दा उहाँहरूले गएर युएईलाई हराएर आउनुभयो। हामीले टेस्ट राष्ट्रहरूसँग खेल्ने मौका पनि पायौँ। अब अहिले अस्ति भर्खरै मात्र पनि वर्ल्ड कपको एसिया छनौट पार गरेर हामी पहिलोपटक ग्लोबल छनौटमा क्वालिफाई भएका छौँ उनले भनेका छन्। त्यसैले महिला क्रिकेटलाई पनि हामीले ध्यान दिने नै पर्छ। आईसीसीको स्ट्रक्चरमै यदि नेपाल भविष्यमा टेस्ट राष्ट्र बन्ने हो भने, फुल मेम्बर बन्ने हो भने पनि महिला टिम, पुरुष टिम अनि जुनियरदेखि सिनियरसम्मै एउटा संरचना राम्रो भएपछि त्यो फुल मेम्बर्स बन्नको लागि क्राइटेरियाहरू टिक हुँदै जान्छन् र त्यसै अनुरूप अगाडि बढ्ने उनले भनेका छन्। पारसले महिला क्रिकेटको पनि अन्डर 16 तहदेखि नै टिम निर्माण गर्ने हिसाबले तयारी गरिरहेको पनि जनाएका छन्। उनले नेपाल T20 विश्वकपका लागि छनौट हुने विश्वास पनि व्यक्त गरेका छन्। अब जब नेपाल टिम विश्वकपमा क्वालिफाई भएर नेपाल आउँछ अनि हामी दोस्रो सिजनको नेपाल प्रिमियर लिग एनपीएलको आयोजना गर्ने अवस्थामा पुग्छौँ, त्यो सबका लागि उत्सवको क्षण हुनेछ उनले भनेका छन्। सायद यो क्षण सबैले पर्खिरहेको हुनेछन्। दर्शक महानुभावहरू, रातिमा अब सम्भवतः यस वर्षको सिजनमा चाहिँ एउटा सरप्राइजको कुरा के छ भन्दाखेरि, सरप्राइज भन्दा पनि यो त सबैलाई थाहा भएकै कुरा हो, टिभी मैदान अहिले 15,000 दर्शक अट्ने प्याराफिट र 6वटा फ्लड लाइट जडानको काम भइसकेको छ। त्यस कारणले गर्दा अब कुर्चीमा बसेर रातिमा नै नेपाल प्रिमियर लिग एनपीएलको सिजन 2 का म्याचहरू समर्थकहरूले हेर्न पाउनेछन्। लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेका समर्थकहरूलाई यो पटक भने खुसी हुन सक्नेछ। र टियु रङ्गशालाको रूप नै फेरिएको छ, अर्कै भएको छ, एकदमै सुन्दर देखिन थालेको छ अहिले टियु रङ्गशाला पनि। अहिलेको एनपीएलमा छुट्टै मजा हुनेछ। अझै नेपाल प्रिमियर लिग एनपीएल खेल्नको लागि विदेशी स्टार खेलाडीहरू, ठुला ठुला नाम चलेका खेलाडीहरू आयो भने त्यस विषयले झन् छुट्टै रूप लिन सक्नेछ। र अब धेरैजनाले एक्सपेक्टेसन राखेको कुराहरू के छ भन्दाखेरि नेपाली खेलाडीहरू अथवा विदेशी खेलाडीहरूले नेपाल प्रिमियर लिग एनपीएलमा छक्का हानिसकेपछि त्यो छक्काको दूरी कति छ भनेर हेर्नको लागि त्यो live tracking of six distance स्क्रिनमा हेर्न पाउनेछन्। यो सरप्राइज हुन सक्छ एउटा। र अर्को कुरा के छ भन्दा बलिङ स्पिड, नेपाली खेलाडीहरू अर्थात् विदेशी खेलाडीहरूले बलिङ गरेको अवस्थामा, विशेष गरेर विदेशी खेलाडीहरूको त सबैको थाहा छ, उनीहरूले विभिन्न लिगहरू खेलिरहेका छन् र त्यहाँ थाहा हुने गर्छ भने नेपाली खेलाडीहरूको कति स्पिडमा बलिङ गर्छन्, फास्ट बलिङ कति स्पिडसम्म छ, 130, 135, 134, 140 कति स्पिडमा बलिङ गर्छन् भन्ने नै थाहा छैन। त्यो कारणले गर्दा अब रियल टाइम बलिङ स्पिड डिस्प्लेमा देखाइयो भने चाहिँ त्यहाँ थाहा हुनेछ, यो चाहिँ हुन सक्नेछ भनेर पनि पारस खड्काले सरप्राइजमा राखेका छन्। यो चिज चाहिँ अहिले अवश्य पनि हुनेछ नेपाल प्रिमियर लिग एनपीएलमा यो सुविधा चाहिँ। अर्को एउटा मेन कुरा भनेको डीआरएस सिस्टम यो हुन्छ कि हुँदैन भनेर चाहिँ धेरैजनाको सवाल चाहिँ यो विषयमा रहेको छ। डीआरएस अहिले चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, किन भन्दा डीआरएस को लागि तपाईँले हेर्नुभयो भने गुगलमा पनि गएर हेर्न सक्नुहुन्छ, धेरै महँगो छ डीआरएस लिनको लागि नेपालमा। अहिले नै नेपाल प्रिमियर लिग एनपीएल र नेपाल क्रिकेट सङ्घ क्यान त्यो अवस्थामा पुगेको छ जस्तो मलाई लाग्दैन, किन भन्दा अहिलेलाई चाहिँ स्टार स्पोर्ट्स च्यानलमा पनि प्रत्यक्ष प्रसारण गरेको भएर पनि उसलाई पनि पैसा दिनुपर्ने हुन्छ होला सायद। यो पहिलो सिजनमा पनि पैसा तिरेर नै त्यहाँ ब्रोडकास्टिङ गर्नु परेको थियो भने अब दोस्रो सिजनमा उसले इन्ट्रेस्ट देखाएको खण्डमा त उसैले पैसा दिनुपर्ने हो र यदि उसले इन्ट्रेस्ट देखाएन भने नेपाल क्रिकेट सङ्घ क्यानले ब्रोडकास्टिङको लागि स्टार स्पोर्ट्स च्यानललाई आफै कन्भिन्स गरायो भने चाहिँ आफै पैसा तिर्नुपर्छ उल्टै। त्यो कारणले गर्दाखेरि त्यहाँ पनि खर्च लाग्ने भयो र डीआरएस सिस्टमको लागि त धेरै महँगो छ र यसको बारेमा पनि मैले तपाईँलाई केही जानकारी दिने प्रयास गर्नेछु। डीआरएस सिस्टममा चाहिँ कतिवटा क्यामेराको डीआरएस उपलब्ध गराउने हो त्यही अनुसार मूल्य निर्धारण हुने गर्छ। जस्तै अब चारवटा क्यामेरा प्रणालीको डीआरएस लिने हो भने चाहिँ $12,000 देखि $15,000 सम्म पर्न सक्छ। प्रति म्याचको फी यति लाग्न सक्नेछ, 12,000 देखि $15,000 सम्म। जबकि हाई क्वालिटीको क्यामेरासँगै त्यसमा पनि अल्ट्रा एज त्यस्तै गरी हटस्पोट सँगै लिने हो भने चाहिँ त्यसको अझै धेरै महँगो लागत लाग्न सक्छ। त्यसको लागि $1 लाख देखि $3 लाख सम्म हुन सक्नेछ। त्यो वान डे क्रिकेट र T20 क्रिकेटको लागि फरक फरक हुन सक्नेछ। त्यो कारणले गर्दा यति धेरै महँगो छ डीआरएस सिस्टम राख्नको लागि। त्यो भएर अहिले नै नेपाल प्रिमियर लिग एनपीएलमा डीआरएस सिस्टम हुन्छ भनेर मैले चाहिँ भन्न सक्दिनँ। तपाईँहरूलाई यो विषयमा चाहिँ क्लियर हुनु होला, किन भन्दा धेरै महँगो छ। नेपाल प्रिमियर लिग एनपीएलको अन्य अन्य सिजनहरूमा चाहिँ हुन सक्छ। अहिले चाहिँ पहिलो पहिलो सुरुवाती फर्स्ट सेकेन्ड सिजनहरूमा नभए पनि अन्य सिजनहरूमा पक्कै पनि हुन सक्नेछ। यो असम्भव भने छैन दर्शक महानुभावहरू। दोस्रो संस्करणको एनपीएलमा नयाँ प्रविधिको प्रयोग गरिने पक्का पक्की हो, जसमा डीआरएस भने मुस्किलै छ। बाँकी अरू फ्लड लाइटमा म्याचहरू हुने भए, छक्काको दूरी नाप्ने यन्त्र हुने भयो भने बलिङको स्पिड नाप्ने यन्त्र हुने भयो, त्यस्तै गरी डीआरएस सिस्टम सोच्नै पर्ने कुरा छ। अब नेपाल क्रिकेट सङ्घ क्यानको हातमा रहन्छ। मलाई जहाँसम्म लाग्छ असम्भव छ यो वर्ष चाहिँ। तपाईँको विचारमा के लाग्छ तलको कमेन्ट बक्समा लेख्नुहोला कि यो सबै सेवा सुविधाहरू सरप्राइजकै रूपमा नेपाल क्रिकेट सङ्घ क्यानले अगाडि ल्याउँदैछ। तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाल प्रिमियर लिग एनपीएलको सिजन 2 लाई लिएर तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। थप अन्य अपडेटहरू लिएर अर्को भिडियोमा आउने नै छु। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।